ल है, नेपालको अहिलेको चुनाव सुरक्षा अवस्था र तिहार पर्वबारे छोटो कुरा गरौं। कुरा के छ भने फागुन 21 गते चुनाव तोकिएको छ, तर दलहरूलाई सुरक्षाको कस्तो चिन्ता। उता सरकार चाहिँ ढुक्क हुनुहोस्, केही हुन्न भन्दैछ। अनि यस्तै बेला देशभरि भाइटिकाको कति रमाइलो छ है। अब तीनटा मुख्य कुरा छन्, सुन्नुहोस् है। पहिलो, दलहरू किन डराइरहेछन् त? किनभने सम्झिनुहोस् त, पहिला आन्दोलन हुँदा तोडफोड आगजनी भयो, प्रहरी चौकीमै हमला भयो, अनि त्यो करिब 400-500 वटा हतियार हराएको कुरा, झन्डै 5000 कैदी भागेको घटना हो। यिनै कारणले हो चिन्ता बढेको। दोस्रो, सरकार के गर्दैछ त? गृह सचिव रामेश्वर ढंगालले भन्नुभए अनुसार हराएको हतियार खोज्न र ती भागेका कैदीलाई पक्रन सुरक्षा निकायहरूले मिलेर जोइन्ट अपरेसन नै थालिसकेका छन्। भागेका कैदीको नाम पनि सार्वजनिक गरेर चिन्नेले खबर गर्नु झैँ भनेर सबैसँग सहयोग मागेका छन्। अधिकारीहरू भन्दैछन् स्थिति बिस्तारै सामान्य हुँदैछ रे। अनि तेस्रो कुरा, यो सबै सुरक्षाको चटारो एकातिर छँदैछ, अर्कोतिर आज तिहारको खास दिन भाइटिका। संस्कृतिविद प्रियम्बर्दा काफ्लेले भने जस्तै दिदीबहिनीहरूले दाजुभाइलाई निधारमा सप्तरङ्गी टीका लगाइदिँदै लामो आयु, राम्रो स्वास्थ्य अनि पैसा कमाउने आशीर्वाद दिँदैछन्। यसले दाजुभाइ दिदीबहिनीको सम्बन्ध कति मिठो बनाउँछ नि, होइन त? भनेपछि नेपालमा अहिले चुनाव सुरक्षाको गम्भीर तयारी र भाइटिकाको यो सांस्कृतिक उल्लास दुवै सँगसँगै चलिरहेको छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा भयरहित वातावरणमा चुनाव हुनेमा दलहरूले संशय व्यक्त गरिरहँदा सुरक्षाप्रति ढुक्क हुन गृह सचिवको आश्वासन।
सुरक्षाको प्रत्याभूति गर्न सकिन्छ। त्यो घटना पछाडि त्यस्ता असुरक्षाका गतिविधिहरू भएका पनि छैनन् र बिस्तारै मुलुक चाहिँ एउटा नर्मल सिचुएसनमा गएको स्थिति छ र यसलाई हामी चाहिँ मेन्टेन गर्न सक्छौँ भन्ने नै लाग्छ।
तिहारको प्रमुख दिन भाइटिकाको रौनकबारे एक चर्चा।
दिदीबहिनीले दाजुभाइलाई सम्मान गर्ने एउटा पद्धति हो, सम्बन्धलाई सुदृढ बनाउने खालको चाहिँ यो पर्व हो।
र रुसका दुई ठूला तेल कम्पनीमाथि नयाँ अमेरिकी प्रतिबन्धको युक्रेनद्वारा स्वागत। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले किएभलाई युद्धका लागि आर्थिक सहायता जुटाउन रोका गरिएको रुसी सम्पत्तिको प्रयोग सम्बन्धी योजनाहरू अनुमोदन गर्न युरोपेली साझेदारहरूलाई आग्रह गरेका छन्। त्यस्तो कदमको कानूनी आधारबारे युरोपेली नेताहरूले बेल्जियमको ब्रसल्समा एउटा शिखर बैठकमा छलफल गरिरहेका छन्। बीबीसी संवाददाता जेम्स वाटरहाउस भन्छन्,
The question of using a sizable loan.
युद्धका लागि ऋणको रूपमा युक्रेनलाई उपलब्ध गराउन रोका गरिएको ठूलो रुसी सम्पत्ति प्रयोग सम्बन्धी सवाल विभाजित रहेको छ। बेल्जियममा नगदको रूपमा रहेको रुसी रकमको कुरा यहाँ हुँदैछ। बीबीसी संवाददाता जेम्स वाटरहाउस। जेलेन्स्कीले रुसका दुई ठूला तेल कम्पनीमाथि नयाँ प्रतिबन्धहरू लगाउने अमेरिकी घोषणाको स्वागत गर्दै त्यसले युद्ध अन्त्य गराउन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि दबाव बढाउने बताएका छन्। तर मस्कोले ती प्रतिबन्धहरू पूर्णतः प्रतिउत्पादक हुने प्रतिक्रिया दिएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी IAEA ले मध्य युक्रेन स्थित ज्यापोरिजिया परमाणु केन्द्रमा बाह्य ऊर्जा आपूर्ति पुनः सुरु भएको जनाएको छ। पछिल्लो महिनादेखि उक्त केन्द्र डिजेल जेनेरेटरहरूमाथि निर्भर रहँदै आएको थियो। युरोपकै सबैभन्दा ठूलो परमाणु ऊर्जा केन्द्रको रूपमा रहेको र हाल रुसी फौजहरूको अधीनमा रहेको उक्त केन्द्रको अग्रमोर्चाका दुवैतिर काम गर्नु परेको बताइएको छ। सन् 1972मा नोर्दर्न आयरल्यान्डमा छन्।
विश्व समाचार।
कानूनी कारणले नाम खुलाउन नमिल्ने सैनिक एफले लन्डन डेरीमा अरू 5 जनाको हत्या गर्ने प्रयास गरेको आरोपमा पनि सफाई पाएका छन्। उक्त घटना ब्लडी सन्डे भनेर चिनिने गरेको छ। प्रदर्शनका क्रममा 13 जनाको ज्यान गएको थियो। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिले अनुमोदन गरेको नयाँ पञ्चवर्षीय योजना अमेरिकासँग तनाव जारी रहेका बेला प्रविधि क्षेत्रमा आत्मनिर्भर हुने विषयमा केन्द्रित रहेको छ। राष्ट्रपति सी जिनपिङको अध्यक्षतामा 4 दिनसम्म चलेको बैठकले आर्थिक चुनौतीसँग जुझ्ने विषयलाई एउटा प्रमुख प्राथमिकतामा राखेको छ।
पञ्चवर्षीय योजनाले हरित रूपान्तरण तथा चिनिया जनमुक्ति सेनाको आधुनिकीकरणबारे पनि बोलेको छ र भ्याटिकनको राजकीय भ्रमणका क्रममा ब्रिटेनका राजा चार्ल्स र पोप लियो धार्मिक एकता दर्शाउँदै सिस्टिन चापलमा एकसाथ प्रार्थनामा सहभागी भएका छन्। 500 वर्ष अघि राजा हेनरी आठौंले रोमसँग सम्बन्ध तोडे पश्चात क्याथोलिक चर्च र चर्च अफ इङ्ल्यान्डका प्रमुखहरूले एकसाथ प्रार्थनामा सहभागिता जनाएको यो पहिलो अवसर हो। प्रार्थना वातावरण र संरक्षणमा केन्द्रित रह्यो, जुन मुद्दा राजाले प्रमुख रूपमा उठाउने गरेका छन्। राजा चार्ल्सका भाइ एन्ड्र्यूले गत साता शाही पद त्यागेको कठिन समयमा यो भ्रमण भएको हो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सरकारले फागुन 21 गतेका निम्ति तय भएको आम निर्वाचन भयरहित ढंगले सम्पन्न गराउने प्रतिबद्धता दोहोर्याउँदै आए पनि कतिपय राजनैतिक दलहरूले शान्ति सुरक्षाको विषयमा संशय व्यक्त गर्न छाडेका छैनन्। तिहारको बीचमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलमा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले सुरक्षाको प्रत्याभूति हुनुपर्नेमा जोड़ दिए। निर्वाचन आयोगले दल दर्ता र मतदाता नामावली संकलन सहितका कतिपय कामहरू अघि बढाइसकेको छ। हालैका आन्दोलनका क्रममा भएका तोडफोड, आगजनी र प्रहरी कार्यालयहरूमा भएका आक्रमणबारे चिन्ता प्रकट गरेका दलहरूले उल्लेख्य संख्यामा हतियार हराएका र कैदीबन्दी भागेका विषयलाई पनि निर्वाचनको वातावरणसँग जोड्ने गरेका छन्। मंगलबार दलहरूसँग चुनावका विषयमा पहिलो पटक संवाद गरेकी प्रधानमन्त्री कार्कीले बुधबार भयरहित वातावरणमा फागुन 21 को आम चुनाव सम्पन्न गराउने प्रतिबद्धता दोहोर्याइन्। शान्ति सुरक्षाकै सन्दर्भमा हामीले गृह मन्त्रालयका सचिव रामेश्वर दंगालसँग कुराकानी गरेका छौं र उनलाई सुरुमा हराएका हतियार फिर्ता ल्याउने र भागेका कैदी बन्दीलाई नियन्त्रणमा लिनेतर्फ अहिलेसम्म के कस्तो प्रगति भएको छ भनेर सोधेका छौं।
गृह मन्त्रालयले यसलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ र यसका लागि विशेष गरी हामीले दुई तीनवटा प्रयास गरेका छौँ। सुरुमा हामीले एउटा कार्तिक 30 गतेसम्मको म्याद राखेर यदि यो हतियारहरू कसैले फेला पार्नु भएको छ, कसैलाई यो हतियार यहाँ छ भन्ने जानकारी छ भने नजिकको सुरक्षा निकायलाई खबर गरिदिनु भयो भने हामी उचित सम्मान दिन्छौँ भनेर पनि सूचना निकालिएको थियो। त्यसबाट त्यति राम्रो रिजल्ट आएन र त्यो म्याद पनि सकिसकेपछि अब चाहिँ सरकार ल इन्फोर्समेन्टमा नै जानुपर्ने देखियो। अहिले चाहिँ केन्द्रीय सुरक्षा समितिले नै निर्णय गरेर तिनवटा सुरक्षा निकायहरूले एउटा जोइन्ट अपरेसनै गरेर यो हतियार रिकभर गर्ने भन्ने निर्णय गरेको छ र त्यही अनुसारको कामहरू पनि भइराखेको छ।
यो जोइन्ट अपरेसन भन्नुभयो नि, त्यो नियमित कारवाही भन्दा चाहिँ के कसरी फरक हो?
यस्ता हतियारहरू पुग्न सक्ने एउटा जोखिमयुक्त एरियाहरूलाई आइडेन्टिफाई गरेर यो इन्टेलिजेन्सबाट सूचनाहरू लिएर अब त्यस्तो सूचना आयो भने अपरेसनै गरेर चाहिँ हतियारहरू लिने भन्ने हो। अब यो अरू बेलामा त नर्मल्ली यो घटनाहरू हुने कुरा भएन। अब अहिलेको विशिष्ट परिस्थिति भएको हुनाले हतियार रिकभर गर्नका लागि लिनुपर्ने एक्सनै लिने भन्ने हो।
त्यसको प्रभाव चाहिँ कस्तो देखिएको छ त्यो कार्यान्वयनमा आए यता?
छिटपुट चाहिँ अब फेला परिराखेको छ, त्यस्तो म्यासिभ उसमा चाहिँ छैन। अब यो भर्खरै हामीले त्यो निर्णय गरे हुनाले अब यो चाडबाडको बेला पनि भयो, अब यो तिहारपछि चाहिँ यो म्यासिभली अपरेसन हुन्छ र यसको परिणाम चाहिँ सकारात्मक हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अहिले यो हतियार र कैदीबन्दीको सन्दर्भमा राज्यको पहुँच भन्दा बाहिर के कतिका संख्यामा छन् भन्ने देखिन्छ?
400-500 जतिको संख्यामा आउन बाँकी छ जस्तो लाग्छ हतियारहरू चाहिँ र लगभग 5000को हाराहारीमा कैदीबन्दीहरू फरार छन्। तर कैदीबन्दीहरू चाहिँ सम्पर्कमा आउने क्रम जारी छ र कैदीबन्दीलाई फिर्ता ल्याउने क्रममा हामीले म्यासिभ रूपमा फरार भएका कैदीहरूको नामहरू सार्वजनिक गरेका छौँ। कारागार व्यवस्थापन विभाग र सबै जिल्ला प्रशासन कार्यालयहरूको वेबसाइट मार्फत पनि र पत्र पत्रिकाहरूमा पनि, अनलाइन मिडियाहरूमा पनि नामहरू सार्वजनिक भइसकेका छन् र विदेश जाने सम्भावनालाई रोक्नलाई हामीले एयरपोर्टको इमिग्रेसनमा पनि ती कैदीबन्दीहरूको नाम पठाएका छौँ र विशेष गरी सबै जिल्लाहरूमा एउटा समिति नै गठन गरेर सबै सुरक्षा निकायहरू र सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा कैदीबन्दीलाई चाहिँ रिकभर गर्ने एउटा समिति पनि बनेको छ र अहिले विशेष गरी जुनसुकै जिल्लाका कैदीबन्दी जहाँबाट फरार भएको भए पनि उनीहरूको घर ठेगानालाई नै आइडेन्टिफाई गरेर सबै जिल्लाले चाहिँ फरार भएका कैदीबन्दीहरूको घर ठेगानामा सम्पर्क गरेर पनि उनीहरूलाई फिर्ता ल्याउने भन्ने अभियानहरू चाहिँ चलिरहेको छ।
अहिले तपाईँले यसो भनिरहँदा अब चुनावको चर्चा पनि छ र कतिपय राजनैतिक दलहरूले अहिले यिनै यो हतियारको विषय, कैदीबन्दीहरू भागेको विषयलाई लिएर पनि शान्ति सुरक्षामा चिन्ता प्रकट गरिराखेका छन्, उनीहरूको सरोकार चाहिँ कतिको वस्तुगत छ भन्ने देख्नुहुन्छ यहाँहरूले?
होइन, सरोकार त जेन्युन छ, तर यसमा यस्तो पनि छ, अब सरकारलाई मात्रै दोष दिएर भन्दा पनि अब हतियार पनि धेरै मान्छेहरूलाई अलिकति शङ्कास्पद ठाउँहरूमा जानकारी भएको आम नागरिकहरूले पनि यसलाई चाहिँ अलिकति हाम्रो समग्र मुलुकको सुरक्षा थ्रेटलाई महसुस गरेर राज्यलाई सूचनाहरू दिने कामहरू गर्नु पर्यो। र फरार भएका कैदीबन्दीको सन्दर्भमा त धेरै हिसाबले अब सूचना दिन सकिन्छ। अघि मान्छेहरू कहीँ सम्पर्क, हामीले नाम सार्वजनिक गरिसकेपछि त कसैको घरमा डेरा गर्न जालान् अथवा कुनै सार्वजनिक निकायमा सेवा लिन जालान् अथवा सम्बन्धित छिमेकीहरूलाई पनि यो घरको मान्छे जेलमा छ, यो फरार छ भन्ने कुराहरू त्यहाँका स्थानीय नागरिकहरूलाई पनि थाहा हुन्छ। कमसेकम उहाँहरूले स्थानीय प्रशासनलाई सहयोग गरिदिनु भयो भने यी व्यक्तिहरूलाई चाहिँ फिर्ता ल्याउनलाई सजिलो हुन्छ। त्यसले गर्दा यो कन्सर्न चाहिँ राज्यको त प्राइमेरी रेस्पोन्सिबिलिटी हुँदै हो, तर कतिपय हिसाबमा आम नागरिकहरूले पनि राज्यलाई सहयोग गर्नुपर्ने हुन्छ। अब यो सबैले मिलेर लागियो भने अब यो राज्यले डेलिबरेटली गरेको कुराहरू होइन, अब यो एउटा विषम परिस्थितिमा भएको घटना भएको हुनाले यसलाई कसरी नर्मलाइज गर्ने र यी लुटिएका हतियार र फरार कैदीहरूलाई चाहिँ कसरी कानुनको दायरामा फेरि ल्याउने भन्ने कुराहरू चाहिँ हामी सबै मिलेर सबैको सामूहिक आम नागरिकहरूको चाहिँ सामूहिक चासोको विषय हो र यसलाई राज्यले नेतृत्व गर्छ, राज्यले यसलाई गहनताका साथ लिएको छ, तर सबै नागरिकहरूको सहयोग सद्भाव भयो भने यसमा चाहिँ हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा यो अहिले हालैको जेनजी आन्दोलनका क्रममा समग्र शान्ति सुरक्षाको स्थिति उदाङ्गो भयो भनेर कतिपय आलोचकहरूले भनिराखेका छन्। चुनावको चर्चा भइरहेको सन्दर्भमा शान्ति सुरक्षाको प्रत्याभूति गराउन तपाईँहरू के कस्ता कदमहरू चाल्दै हुनुहुन्छ संक्षेपमा?
विशेष गरी सुरक्षा निकायहरूमा हिजो यो आन्दोलन पछाडि तत्काल भएका कमी कमजोरीहरू, जस्तो अब नेपाल प्रहरीको त थुप्रै चौकीहरू नै क्षति भएका, हात हतियारहरू नै लुटिएका र विभिन्न अब घाइतेहरू पनि हाम्रा सुरक्षाकर्मीहरू थुप्रै हुनुहुन्थ्यो, उहाँहरूको मनोबल पनि गिरेको अवस्था थियो। तर आम नागरिकहरूको सहयोग र सद्भावले अहिले हामीले धेरै कामहरू रिकभर गरिसकेका छौँ र सुरक्षा निकाय लगभग लगभग अहिले पहिलाकै अवस्थामा सक्रिय भएर आफ्नो काममा लाग्न सक्ने स्थितिमा आइसकेका छ। अझै पनि आवश्यक स्रोत साधनहरू बढाउने र सुरक्षा निकायको मनोबल वृद्धि गर्ने काममा हामी लागिरहेका छौँ र मुलुकको समग्र सुरक्षा भन्ने विषय पनि अन्तिममा सबै आम नागरिकहरूले नै पनि यसमा सहयोग गर्नुपर्ने हुन्छ। आलोचना भन्दा पनि उहाँहरूलाई हौसला प्रदान गरेर उहाँहरूको मोराल वृद्धि गरेर हामी अगाडि बढ्न जरुरी छ र हाम्रो तर्फबाट यो कामहरू गरिराखेका छौँ र हामीलाई लाग्छ यो सुरक्षाको प्रत्याभूति गर्न सकिन्छ। र अहिले यहाँहरूले हेर्नु भएको छ त्यो घटना पछाडि त्यस्ता असुरक्षाका गतिविधिहरू केही भएका पनि छैनन् र बिस्तारै मुलुक चाहिँ एउटा नर्मल सिचुएसनमा गएको स्थिति छ र यसलाई हामी चाहिँ मेन्टेन गर्न सक्छौँ भन्ने नै लाग्छ।
उनी थिए गृह मन्त्रालयका सचिव रामेश्वर दंगाल। अब अर्को प्रसंग। यमपञ्चक समेत भनिने तिहारको मुख्य दिन आज भाइटीका मनाइँदैछ। आज दिदीबहिनीले दाजुभाइलाई दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै सप्तरंगी टीका लगाइदिने गर्छन्। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने चलन छ। दिदीबहिनीलाई पूजा गर्नाले सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको संस्कृतिविदहरू बताउँछन्। संस्कृतिविद प्रियम्बदा काफले भन्छन्,
हाम्रो सम्पूर्ण धर्म, संस्कार, संस्कृति अथवा चाडपर्वहरू मानव सभ्यताको अभिन्न अङ्गको रूपमा विकसित भएको देखिन्छ। त्यस्तै अब यो भाइटिका पनि दिदीबहिनीले भाइको रक्षा गर्ने, यमुनाले आफ्नो दाजु यमलाई आफ्नो घरमा बोलाएर त्यो भाइटिका गरेको एउटा पौराणिक कथाको आधारमा हाम्रा नेपाली र भाइदुज भनेर भारतमा पनि मनाइन्छ। यो दाजुभाइलाई सम्मान गर्ने एउटा पद्धति हो। त्यो अनुसार दिदीबहिनीहरूले भाइलाई मिष्टान्न भोजन गराउने, भगिनी हस्तात् भोजनम, कोही कोहीले भाइटिका भनेको छ दाइटिका भनेको छैन भनेर भन्छन् होइन। तर चाहिँ कस्तो भनेदेखि नेपालीमा दाइ र भाइ छुट्याउने शब्द भए तापनि संस्कृतमा भ्रातृ शब्दले जेठो र कान्छो दुवै बुझिने हुनाले ज्येष्ठ भ्राता कनिष्ठ भ्राता दुवै थरीको लागि यो चाहिँ चाड हो दिदीबहिनीबाट गरिने। र दिदीबहिनीलाई पनि दाजुभाइहरूले त्यसरी नै दक्षिणा दिने, गच्छे अनुसार लुगा कपडाहरू दिने यो पर्व हो। अत्यन्तै सुमधुर सम्बन्धलाई सुदृढ बनाउने खालको चाहिँ यो पर्व हो।
राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरूका हातबाट शुभ साइतमा यस वर्षको तिहारको टीका लगाएका स्वकीय सचिवालयलाई उद्धृत गर्दै राष्ट्रिय समाचार समिति।